दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको समाचारतर्फ। थप 378मा कोरोना संक्रमण, संक्रमितको संख्या 22,592 पुग्यो। पछिल्लो 24 घण्टामा थप 378 जनामा कोरोना संक्रमण देखिएको हो। नियमित मिडिया ब्रिफिङका क्रममा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा गरिएको 7,788 PCR परीक्षणमा 378 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यस्तै 24 घण्टामा 499 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16,313 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा शनिबारसम्म कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। मुलुकभर 6,206 जना आइसोलेसनमा र क्वारेन्टिनमा 10,792 जना रहेको प्रवक्ता गौतमले बताए। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन विद्यालयहरूलाई निर्देशन दिएको छ। कोरोना भाइरस कोभिड-19 का कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै बोर्डले यस्तो निर्देशन दिएको हो। बोर्डद्वारा जारी सूचनामा कोरोनाको संक्रमणका कारण नेपाल सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय गरी नसकेको अवस्थामा समेत केही विद्यालयहरूले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको पाइएको हुँदा सोबाट विद्यार्थी तथा अभिभावकहरूमा त्रासको वातावरण सिर्जना हुन गएकाले नेपाल सरकारबाट विद्यालय पुनः सञ्चालनको निर्णय नभएसम्मका लागि परीक्षा सम्बन्धी कार्यहरू नगर्नु नगराउनु हुन सम्बन्धित सबैलाई सूचित गरिन्छ भनिएको छ। कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था छ। कोरोनाका कारण स्थगित कक्षा 11 को नियमिततर्फको परीक्षा आगामी माघभन्दा अगाडि लिइसक्नुपर्ने व्यवस्था छ। आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीले भने 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुनुपूर्व परीक्षा दिइसक्नुपर्ने कार्यविधिमा उल्लेख छ। विद्यार्थीहरूले नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्र परीक्षामा सहभागी गराइने भएको छ। कक्षा 12 को वार्षिक परीक्षा दिन कक्षा 11 का हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ C ल्याउनु पर्ने व्यवस्था गरिएको छ। अब लागौँ अर्को खबरतर्फ। बुद्ध एयरले वायु सेवा अत्यावश्यक सेवामा पर्ने जनाउँदै हवाई यात्रा रोक्दा मौलिक अधिकार हनन हुने जनाएको छ। भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको सरकारले कोरोना महामारी रोकथामका लागि पुनः उडान रोक्न लागेको भन्दै बुद्ध एयरले त्यसो नगर्न आग्रह गरेको हो। बुद्ध एयरले शुक्रबार विज्ञप्ति निकालेर आन्तरिक वायु सेवालाई सरकारले बन्द गरेका कारण सर्वसाधारण तरकारी भ्यान, एम्बुलेन्स, ट्रक, बसमा कोचिएर दशौं हजार रुपैयाँ खर्च गर्न बाध्य भएको आरोप लगाएको छ। घण्टौंभरमा यात्रा गर्न सक्नेमा केही दिन लगाएर यात्रा गरिरहेका छन्। यस्ता यात्रुहरूलाई राज्यले यात्रा गर्नबाट रोक्नु भनेको मौलिक अधिकार हनन गर्नु हो, बुद्ध एयरले भनेको छ। तसर्थ यात्रालाई सहज बनाउँदै कोभिड-19 को चेक जाँचको दायरा फराकिलो बनाउनु राज्यको दायित्व हो। बिहिबार सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले नियमित पत्रकार सम्मेलनमा उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको भए तापनि त्यो निर्णय कार्यवाहन हुन स्थिति देखा नपरेको बताएका थिए। अर्को समाचार रहेको छ, ज्यान मुद्दाका फरार प्रतिवादी 17 वर्षपछि पक्राउ। ज्यान मुद्दाका फरार प्रतिवादी 17 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा हल्दीबारी गाउँपालिकाको जलथल निवासी दुर्गाबहादुर मगर छन्। 2060 कार्तिक 30 गते जलथलमा पाहुना आएका झापा गाउँपालिका 4 का बिर्कलाल माझीको कुटपिटका कारण मृत्यु भएको थियो। उनी जलथलामा रहेकी छोरीको घरमा पाहुना आएकी थिइन्। पाहुना आएका माझेलीलाई स्थानीय दुर्गाबहादुर मगर, खेम फुयालसहित 3-4 जनाको समूहले कुटपिट गरेका थिए। कुटपिटका कारण गम्भीर चोट लागेका माझीको भरतपुर स्थित मेची अस्पतालमा उपचारका क्रममा घटना भएको 4 दिनपछि मङ्सिर 4 गते मृत्यु भएको थियो। घटना लगत्तै कुटपिटमा संलग्न सबै व्यक्ति फरार भएका थिए। जिल्ला प्रहरी कार्यालयले गत वैशाख 30 गते जिल्ला अदालतबाट पक्राउ अनुमति लिई मगरसहितका फरार व्यक्तिको खोजी तीव्र पारेको थियो। जिल्ला प्रहरीका प्रहरी निरीक्षक साकार राज पन्तको टोलीले बिहिबार मेचीनगर नगरपालिका 12 सहरे डागी स्थित आफन्तको घरमा लुकेर बसेको अवस्थामा मगरलाई पक्राउ गरिएको एसिपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। घटनामा संलग्न अन्य व्यक्तिहरू अझै फरार रहेकाले उनीहरूको खोजी कार्य जारी रहेको उनले बताए। पक्राउ परेका मगरमाथि शुक्रबार जिल्ला अदालतबाट 5 दिनको म्याद थपी अनुसन्धान गरिरहेको उनले बताए। अब लागौं अर्को समाचारतर्फ। नयाँ अड्चन नथपिए आगामी मङ्सिरसम्म माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु हुनेछ। सबैभन्दा चुनौतीपूर्ण मानिएको ठाडो सुरुङको काम सकिएकाले माथिल्लो तामाकोशी अब धेरै पछि नधकिलिने आकलन छ। आयोजनाबाट मात्रै 456 मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा थपिनेछ। यो दिन नजिकिँदै गर्दा नेपाल विद्युत प्राधिकरणलाई एउटा ठूलो चिन्ता छ। दशैं तिहारपछि प्रणालीमा खपत नभएर बढी हुन सक्ने कसरी बिजुली खेर जान नदिने। यसै पनि रातमा अहिले पनि करिब 500 मेगावाट बराबर मात्रै बिजुली खपत भइरहेको छ। लकडाउनपछि उद्योग व्यवसायमा आएको म्यादीले आन्तरिक खपत बढाउन पनि समस्या थपिएको छ। बेलुकी सबैभन्दा धेरै बिजुली माग हुने समयमा 1200 मेगावाटको खपत छ। सुक्खा याममा फागुन, चैत्र, वैशाख बाहेकका महिनामा प्राधिकरणलाई आन्तरिक उत्पादनबाटै यस्तो माग धान्न सकिने अवस्था बन्दैछ। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। नेपालमा फेरि केही दिन मनसुन सक्रिय हुने भएको छ। शनिबार रातिबाट मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आउने सम्भावना देखिएकाले 2-3 दिनसम्म देशका धेरैजसो स्थानमा वर्षा हुनेछ। केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेकाले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै भनेको छ, साउन 24 गते रातिबाट 2-3 दिनसम्म नेपालमा मनसुन सक्रिय भई देशभरका धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानहरूमा भारी वर्षा समेत हुने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ।
केरलमा एयर इन्डियाको विमान दुर्घटना, दुवै पाइलटसहित कम्तीमा 11 जनाको मृत्यु। एयर इन्डियाको विमान केरलको कालिकट विमानस्थलमा शुक्रबार साँझ दुर्घटनाग्रस्त भएको छ। दुबईबाट आएको एयर इन्डियाको IX 1344 Boeing विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी दुईजना पाइलटसहित कम्तीमा 11 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। त्यस्तै कम्तीमा 50 जना घाइते भएको र तीमध्ये 15 जनाको अवस्था गम्भीर रहेको पनि बताएको छ। तर विमान कम्पनीले भने यसको आधिकारिक पुष्टि गरेको छैन। एयर इन्डियाले दुर्घटनामा थुप्रै यात्रु घाइते भएको र उनीहरूको उद्धार भइरहेको जनाएको छ। विमान धावन मार्गबाट चिप्लिएर ठोकिँदा दुई टुक्रा भएको भारतीय सञ्चार माध्यमले बताएका छन्। विमान दुई टुक्रा भए पनि आगलागी भने नभएको कम्पनीले जनाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार विमान चालक दलका सहित 191 जना सवार थिए। 2021मा भारत र 2022मा अस्ट्रेलियामा T20 विश्वकप। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2021को T20 विश्वकप भारतमा गर्ने निर्णय गरेको छ। आइसिसीको बोर्ड बैठकले शुक्रबार एक वर्षपछि भारतमा विश्वकप गर्ने निर्णय गरेको हो। यस्तै 2022को T20 विश्वकप अस्ट्रेलियामा हुनेछ। आइसिसीले न्युजिल्यान्डमा सन् 2021मा हुने तय भएको महिला विश्वकप 2022 सम्मका लागि सारेको छ। यसअघि आइसिसीले साउनको पहिलो साता सन् 2020मा तय पुरुष T20 विश्वकप स्थगित गर्ने निर्णय गरेको थियो। कोरोना भाइरसका कारण स्थगित T20 विश्वकप आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने तय थियो। आइसिसीले 2020मा T20 विश्वकप स्थगित गर्ने निर्णय गर्दै सन् 2021को अक्टोबर नोभेम्बरमा गर्ने बताएको थियो। त्यस्तै 2021को विश्वकप सारेर 2022को अक्टोबर नोभेम्बरमा अर्को T20 विश्वकप गर्ने निर्णय गरिए पनि भेन्यू तय भएको थिएन। सन् 2023को एक दिवसीय विश्वकप भारतमा हुने तय भएकाले आइसिसीले एक वर्ष ग्याप राख्दै 2021को विश्वकप भारतमा गर्ने निर्णय गरेको हो। अब 2021मा भारतमा हुने विश्वकपमा 2020मा छनौट भएका टिमले खेल्नेछन्। 2022मा अस्ट्रेलियामा हुने विश्वकपका लागि नयाँ छनौट गरिनेछ।